एडभान्स लिभ अर्को वर्ष पनि छुट्टी बढाएर बसेर मैले हर्क साम्पाङज्यूले मलाई कोका अभियान 1मा चाहिँ मलाई सामेल गर्नुभयो। त्यो टाइममा मैले एक महिना छुट्टी आएर फेरि म छुट्टी बढाएर कोकाहाको मुहानबाट चाहिँ दत्त साहबसँग मैले GPS marking गर्दै ज्यामिरे भन्ने गाउँसम्म मैले पानी निकाल्नुको लागि मैले एउटा सहयोगको काम गरेको थिएँ। त्यो टाइममा मिडियामा पनि आएँ धेरैपल्ट, बटालियनमा फर्केर गएर म अलिक विवादित जस्तो पनि भएँ, तर त्यसलाई मैले सेटल डाउन गरेँ। र मैले सर्भिसमा हुँदाखेरि नै थुप्रै अभियानमा मैले काम गर्ने मौका पाएँ। हुन त स्टार्टिङ फेसमा पक्वाको एउटा खोल्साबाट हाम्रो श्रम अभियान सुरु भएको थियो। त्यो अवस्थामा हामीले 3-4 बोरा सिमेन्ट बोकेर गएर बालुवा चालेर त्यो कुवा बनाएर ट्याङ्की बनाएको हिजोको जस्तो लाग्छ मलाई। त्यसरी बढ्दै बढ्दै गएर कोकाहा 1 र कोकाहा 2मा मैले श्रमदाता प्लस मैले श्रम अभियन्ता र लिडरको रूपमा पनि मलाई काम गर्ने मौका दिनुभयो हर्क साम्पाङज्यूले। र ओन सर्भिसमा हुँदाहुँदै पनि मैले दुइटै अभियानलाई साथ सपोर्ट गरेँ र मैले गरेको भन्नुभन्दा हामी एक्सले गरेको रिप्रेजेन्ट गरेको भन्ने सोचेर म बोलिरहेको छु। तपाईँले नसोचिदिनु होला कि प्रसाद राई चाहिँ यस्तो यस्तो काम गरे भनेर सुनाउनु खोजेको होइन। एउटा भूपू त्यहाँ प्रेजेन्ट हुँदाखेरि हामी सबै भूपू प्रेजेन्ट भएको भन्ने हामीले महसुस र सोच्नुपर्छ भन्ने मलाई लाग्दछ। र हिजोको दिनमा यदि हर्क साम्पाङज्यू यो नेतृत्वमा नआएको भए सायद हामी ब्रिटिस इन्डिया सिङ्गापुर एउटा सिभिलको एउटा नजरमा हामी एउटा बन्दुके भनेर मात्रै हामीलाई चिन्ने गर्थ्यो। उनीहरूलाई के थाहा हुँदैन, हात हतियार मात्रै चलाउन जान्दछ भनेर हामीलाई त्यस्तो कन्सेप्ट सिभिलमा। तर एउटा सैनिक सिभिल बन्न सक्छ, तर एउटा सिभिल सैनिक बन्न सक्दैन। त्यति एउटा सम्मानित हामी व्यक्ति हो। यस्तो ताली बजाउनुपर्छ साहबहरू। हामी हुन त म लेखेर आएको, प्रिमेचर आएको साहबहरू सब कतिलाई थाहा पनि छैन होला, आज मिडिया मार्फतै भन्छु म प्रिमेचर आएको। म सर्भिस गर्नुपर्ने, म 30+ गर्नुपर्ने सर्भिस, तर वास्तवमै आज म सत्य कुरा बोल्न चाहन्छु। मेरो अध्यक्षज्यू, मेरो माननीयज्यू यहीँ हुनुहुन्छ। हिजोको दिनमा उहाँसँग म उहाँको छाया बनेर हिँडेको छु, आउने दिनमा हिँड्ने नै छु। र केही कुरा आज सेपरेट कुरा पनि म खोल्न चाहन्छु यही मिडिया मार्फत र यही पोडियम मार्फत। किन अध्यक्षज्यू 2 मिनट वास्तवमा जानुभएको, त्यतिखेर केही बोल्यो भनेर चाहिँ मैले टाइम मागेर बोलेको, तर मेरो प्री प्लानले बोल्नु आएको होइन। म प्रिमेचर किन आएँ भन्दाखेरि यो अभियानले गर्दा र एउटा जब इन्डिया र सिक्किमको कन्फ्लिक्ट भयो चाइनामा, म बटालियनको कमान्ड, घातक कमान्डर, कमान्डोको म ट्रेनर, मेरो बटालियनको साहबहरू गुरुजीहरू पनि हुनुहुन्छ। म सत्य कुरा बोलिरहेको छु। यहाँनिर हाम्रो उपाध्यक्षज्यू पनि हुनुहुन्छ, क्याप्टेन आरके साहब, थुप्रै साहब, विष्णु साहब हुनुहुन्छ होला, लेफ्टिनेन्ट साहब, यहाँ हाम्रो डिके साहबहरू धेरै छन् यहाँनिर। म मेरो घातक टिम लिएर चाइना पुगेको थिएँ म। त्यतिखेर लिपुलेकको कुरा पुरै चलिरहेको थियो नेपाल र इन्डियाको। त्यो टाइममा यतातिर धरानमा हर्क साम्पाङज्यूले जितेर चाहिँ पुरा उ भइरहेको थियो। अभियानदेखि लिएर देशभक्तिको भावनाहरू, माटोप्रतिको सन्देशहरू पुरा उ भइरहेको थियो। जब म सिक्किमको बोर्डर पुगेँ, मेरो कमान्डो टिम बटालियनको 19 जना म स्पेसल फोर्स लिएर सिक्किमको बोर्डर पुगेँ। त्यतिखेर अरू बटालियनको एउटा मेजर साहबसँग भेट भयो। 2018को मेरो कमान्डोको मेरो स्टुडेन्ट, अर्को बटालियनको त्यति 2016 to 19 4 years मैले कमान्डो इन्स्ट्रक्टर गरेँ। कमान्डो ट्रेनरको म मुम्बईमा ट्रेनिङ गर्दा Nepal officer, Asian country, Europe country मेरो थुप्रो स्टुडेन्टहरू छ, कमान्डो स्टुडेन्टहरू। स्पोर्ट्स सेक्टरमा त झन् थुप्रै लाखौँ छन्। त्यो सिक्किम पुग्दाखेरि मेरो 2018को मेरो स्टुडेन्ट 2021मा मैले भेट्दाखेरि मेजर भइसक्नु भएको रहेछ। र एक दिन फलिन भएर चाहिँ मेरो टिम र उसको टिम फलिन भयो, ऊभन्दा म जुनियर। अनि उहाँले यस्तो ब्रिफ गर्नुभयो कि नेपालको लिपुलेकको जो डिस्कस भइरहेछ त्यसको बारेमा तपाईँहरू बोल्नु जरुरी छैन, सीमा कता कता हो, म मेरो रुममा आएर सोधौँ, म सीमा देखाउँछु भनेर भन्यो। त्यो टाइममा बटलाइनमा वेपनहरूको कोतहरूको चाबी पनि क्लोज भएको तपाईँलाई थाहा छ। त्यो अवस्थामा म उता थिएँ। त्यतिखेर त्यो मेजर साहबले त्यस्तो भने चाहिँ मेरो केटाहरू एकदम रिसाए मदेखि, कसरी त्यस्तो दुईवटा देशको सिमाना कोर देखाउँछ साहब भन्दै मसँग केटाहरू धेरै रुष्ट भए, मसँग रिसाए, झगडा गरे। तर मैले सम्झाएँ बुझाएँ गरेर चाहिँ त्यो केसलाई सेटल डाउन गरेर फेरि फर्क्यौँ।
त्यो एउटा मेरो स्टुडेन्टले मलाई त्यस्तो आत्मसम्मानमा ठेस पुग्ने कुरा गर्यो र प्लस हर्क साम्पाङज्यूको अभियान, उहाँको राष्ट्रव्यापी भनौँ न अभियानले गर्दा पनि म बिचमा लेखेर आएको हो। त्यो भएर म लेखेर आइसकेपछि उहाँले मलाई फेरि अभियानमै सामेल, उहाँसँग सामेल भएँ। स्पेसली मलाई इन्डिपेन्डेन्ट मलाई टास्कहरू दिनुभयो। मलाई भन्दा हामीलाई एक्सको एउटा विश्वासले उहाँले टास्क दिनुभयो। माया धराने बेसार उद्योग सञ्चालन गर्नको लागि मलाई एज अ प्रेसिडेन्टको रूपमा काम गर्नुको लागि मलाई उहाँले दिनुभयो। त्यो पनि सकुशल हामी सम्पूर्ण टिमले हामीले सञ्चालन ल्यायौँ। सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै गरी मलाई हाम्रो अध्यक्षज्यू माननीयज्यू युके जानुभन्दा पहिला पक्वा टु हामीले खानेपानी श्रम योजना सम्पन्न गर्नु, त्यो पनि मलाई इन्डिपेन्डेन्ट मलाई एज अ लिडरको रूपमा नियुक्ति गर्नुभएको थियो, त्यो पनि सम्पन्न गर्यो। यसै गरी फेरि अर्को श्रम स्तम्भ, श्रम संस्कृति स्तम्भ पनि उहाँले मलाई अलग्गै टास्क दिनुभएको थियो, त्यसलाई पनि पुरा टाइममा गरेर मैले उहाँलाई दिएँ। र अहिले पनि म उहाँसँग साथमै छु र भोलि पनि रहनेछु। र जेनजी आन्दोलनमा पनि म उहाँसँग 500 किलोमिटर यात्रा गरेर कर्फ्यूहरू पार गर्दै म उहाँसँग काठमाडौँको यात्रादेखि लिएर अहिले चुनावी माहौलमा पनि नेपालको सबै कुना काप्चामा म एउटा सहयात्रीको रूपमा, उहाँको प्रोटेक्सनको रूपमा मानौँ, उहाँको प्रत्येक कामहरूमा सहकर्मीको रूपमा म उभिएको छु। लाग्छ मलाई सम्पूर्ण एक्स गोर्खाहरूले मैले गरेको काम, हामीले गरेको कामप्रति तपाईँले सायद मूल्याङ्कन गर्नुभएको होला भन्न पनि चाहन्छु। अब म एउटा भुपुको तर्फबाट पनि 3जना प्रत्यक्ष र समाजमा 4जना सम्पूर्ण उम्मेदवारहरू, सम्पूर्ण माननीयज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट सायद र सम्पूर्ण भुपुको तर्फबाट म हार्दिक बधाई तथा सलाम व्यक्त गर्न चाहन्छु। र अध्यक्षज्यूले कहिले कहिले हामीलाई ब्रेन वास गर्नुहुन्छ र एउटा कुरा म उहाँको पदचाप गर्नुको एउटा कारण छ, उहाँ एउटा कठोर र अब्बल सैनिक लिडरको रूपमा म हेरेर म उहाँको पछाडि छायाबाट हिँडेको हो। र मैले आजभन्दा 2 वर्ष पहिला पार्टीमा मैले श्रम संस्कृतिको केन्द्रीय सदस्य हुँदै गर्दा मात्र होइन, म श्रमदाता हुँदा पनि मैले मिडिया मार्फत पनि भनेको थिएँ, म हर्क साम्पाङज्यूको श्रम अभियन्ता मात्र होइन, म उहाँको बुलेट प्रुफ पनि भनेर मैले उद्घोष गरिसकेको म त्यो व्यक्ति पनि हो। र कतिपय मिडिया मार्फत तपाईँले मेरो विरोधहरू सुन्नुभयो, देख्नुभयो होला, त्यो वास्तवमा सुनेको कुरा र मिडियामा आएको कुरा सबै यथार्थ पनि होइन। र म त्यो व्यक्ति पनि होइन कसैले आरोप प्रत्यारोप लाग्दै म विचलित हुने। र अध्यक्षज्यूले भन्नुहुन्छ तपाईँहरू बोल्नु सक्नुहुन्न, तपाईँहरू कुनै पनि दबदबा राख्नु सक्नुहुन्न भन्छ। सेनामा आफूभन्दा लिडर छ भने हामी बोलिँदैन नि साबुर, होइन? त्यस्तै म आफ्नो लिडरको अगाडि म प्रायः बोलेको हुँदिनँ। उहाँले भनेको कुरा राष्ट्र र समाजको लागि दिएको हुकुमलाई मात्रै पालन गराएको हुन्छु मैले। तर कहाँ के भइरहेछ, कहाँ के हुँदैछ भन्ने कुरा म पुरै डिटेल रूपमा मैले विचार गरेको हुन्छु र सिचुएसन कहाँ के हुनेवाला छ त्यो म स्टडी गरेर म ह्यान्डल गरिरहेको हुन्छु। हुन त मैले आफूलाई प्राउड फिल गरेको होइन, तपाईँले त्यस्तो घमण्ड कुरा होइन, म गर्व चाहिँ फिल गर्दछु म। र अब केही दिनपछि हाम्रो माननीयज्यू यहाँबाट काठमाडौँ जानुहुनेछ, सायद म पनि काठमाडौँसम्म गएर मेरो अन्तिम काठमाडौँमा गएर चाहिँ उहाँले शपथ ग्रहण गरेपछि चाहिँ म बसबाट चाहिँ धरान फर्किने भन्ने मेरो एउटा सपना छ। र उहाँले सबै हाम्रो सातैजना माननीयज्यूहरूले चाहिँ शपथ ग्रहणपछि फेरि हामी सम्पूर्ण हामी जो अगुवा श्रमदाता सदस्यहरू फेरि देशैभरि हामी सङ्गठन विस्तारमा लाग्नेछौँ। र सम्पूर्ण एक्स गोर्खाहरू, ब्रिटिस, सिङ्गापुर, इन्डियन एक्स गोर्खा साहबहरू, गुरुजीहरू र फ्यामिलिज दिदीबहिनीलाई म के आह्वान गर्न चाहन्छु भने अब हाम्रो देश माटोमय बनाउँदै जानुपर्छ, अनेकतामा एकतामा बाँधिँदै जानुपर्छ भन्ने म आह्वानका साथ मैले धेरै टाइम लिएँ होला, त्यसको लागि म माफी पनि माग्न चाहन्छु। यति भन्दै मेरो आजको दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय गोर्खा, जय माटो। Thank you.